तत्कालीन प्रमुख जिल्ला अधिकारीज्यूले पनि सम्पूर्ण सम्बन्धित केसहरू जुन सम्भव हुन्छ त्यो केसहरू हाम्रो पठाए र हामीले आयोजना गरेको कार्यमा हामीले एक वर्ष अगाडि यही बजारमा कुचो बोकेर हिँडेको थियौँ। त्यस बेलामा कुचो बोकेर उहाँले पनि उद्घाटन गर्नुभएको थियो, कुचो बोकेर उहाँ पनि हिँड्नुभएको थियो। यस बेलामा उहाँलाई पनि स्मरण गर्न चाहन्छु। र त्यतिखेर हामीले सुरु गरेको अभियानलाई, त्यतिखेर हाम्रो सामुदायिकले गरेको अभियानलाई, त्यतिखेर एक दुईवटा आमा समूहहरू मात्रै जो नजिक हुनुहुन्थ्यो उहाँहरू मात्रै सक्रिय हुनुहुन्थ्यो। बिस्तारै बिस्तारै हामीले उहाँहरूलाई समेट्ने प्रयास गऱ्यौँ। समेट्दै जाँदा, हामीले अनुरोध गर्दै जाँदा त्यो वरिपरिका आमा समूह पनि हामी सँगसँगै काँधमा काँध मिलाउन तयार हुनुभयो। हुँदा हुँदा अहिले हामीले त्यसकै विकसित रूपको रूपमा छाता सङ्गठनको रूपमा बेसी सहरभित्र मात्रै 18वटा आमा समूहलाई समेटेर हामीले एउटा छाता सङ्गठन, एउटा समन्वय समिति बनाउन सफल भयौँ। वास्तवमा एकले सुकी फुकी सुकी, सयले फुकी नदी भन्छ। हाम्रो उद्देश्य पनि त्यही हो, सम्पूर्ण आमाहरू आमासँग एक भयो भने एकले अर्कोलाई सहयोग, समर्थन र विचारको आदान प्रदान हुन्छ, अनुभवको आदान प्रदान हुन्छ। त्यही अनुभवको आदान प्रदानले एउटाले गरेको काम अर्कोले सिक्छ र सहयोग हुन्छ भन्नको लागि हामीले त्यो गठन गरेका हौँ। र अहिले हाम्रो अध्यक्षज्यू पनि मञ्चै हुनुहुन्छ अनि पदाधिकारीज्यू पनि यहाँ हुनुहुन्छ। यहाँबाट गए पनि त्यो आमा समूहको छाता सङ्गठनले सबै आमा समूहलाई समेटेर अहिलेभन्दा धेरै सक्रिय भएको अरे, यस्तो यस्तो कार्य गर्यो रे भन्ने सुन्न पाऊँ। त्यो सुन्दाखेरि हामीलाई जुन यस क्षेत्रमा काम गरेका कर्मचारीहरूलाई खुसी लाग्नेछ र व्यक्तिगत रूपमा मलाई अझ बढी खुसी लाग्नेछ। र अघि हाम्रो उद्घोषक भाइले भन्नुभयो यहाँ बस्दाका तिता मिठा कुराहरू भनेर। हुन त अब त लगभग सायद यहाँबाट म जान्छु होला, जाने बेलामा तितो कुरा भनेर अब किन मन दुखाउँ, त्यो बेला त यहीँ बस्छु भन्ने थियो, तितो भए पनि बिस्तारै मिठो बनाउँछु भन्ने थियो र तितो कुरा पनि बोलिन्थ्यो। त्यसले गर्दा तितो कुरातिर धेरै ध्यान नदिउँ। तैपनि म यहाँ क्लबका साथीहरू हुनुहुन्छ, क्लबका पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, क्लब जुन आमा समूहहरू अगाडि देखिन्छ त्यो रूपमा क्लबलाई मैले यहाँको लोकल क्लबहरूलाई पाएको छुइनँ। यहाँका लोकल क्लबहरू खेलकुदमा बढी सक्रिय देखिन्छ, तर त्यो सक्रियता त राम्रो हो, तर त्यही सक्रियतालाई सामाजिक काममा पनि अझ अलिकति लगाइदिने हो भने त्यो सुनमा सुगन्ध हुन्थ्यो भन्ने अनुरोध गर्न चाहन्छु। र आमाहरू यहाँ हुनुहुन्छ, सुरुमा आएको बेला यहाँ अलिकति अहिले पनि त्यो विकृति कायमै छ, दुर्व्यसनी घटेको म मान्दिनँ। हुन त हामीले प्रयास गऱ्यौँ, हामीले दुर्व्यसनीहरूलाई समात्यौँ। उनीहरू भनेको अपराधी होइनन्, अभियुक्त होइनन्, तिनले केही अपराध गरेका छैनन्, तर तिनले गाइडलाइन नपाएर अथवा हामी आमाहरूको हेरचाह नपुगेर पो हो कि, या हामी बाबुहरूको गार्जियनसिप नपुगेर पो हो कि, या हाम्रो समाजले दिनुपर्ने जुन बाटो हो त्यो दिन नसकेर पो हो कि, या हामी प्रहरी प्रशासनले गर्नुपर्ने निगरानी गर्न नसकेर पो हो कि, यहाँका युवा सर्कल, त्यसमा पनि विद्यार्थी भाइ बहिनीहरू अलिकति ट्र्याक छोडेका छन्। यहाँलाई थाहा छँदैछ, यहाँले गहिरो हेऱ्यो भने यहाँ गाँजा सेवन गर्ने स्कुले विद्यार्थीहरू धेरै भेटिन्छ, त्यो स्कुलको वरिपरि पनि भेटिन्छ, फ्री मलको वरिपरि पनि भेटिन्छ र हाम्रो गल्लीतिर पनि भेटिन्छ। हामीले सुधार्ने प्रयास पनि गऱ्यौँ। त्यो कुरामा केही अभिभावकसँग हाम्रो अलिकति तिता मिठा कुराहरू पनि भएको थिए, किनकि हामी हाम्रो बच्चा बिग्रिएको कुरा स्वीकार्दैनौँ, स्वीकार्यौँ भने हाम्रो इज्जतै जाला जस्तो गर्छौँ, तर त्यसको रिजल्ट एक दुई वर्ष पछाडि देखिन्छ। त्यतिखेरसम्म हाम्रो भाइ बहिनीले बाटो बिराइसकेको हुन्छ, फर्केर आउन सक्दैन। खुदी जानुपर्ने मान्छे भोटेवाडासम्म पुग्यो भने त फर्काउन सकिएला, गाडी पायो भने खुदी पनि पुऱ्याउन सकेला, तर त्यो मान्छे खुदी हिँडेको मान्छे मुगलिङतिर पुग्यो भने फर्केर आउनु टाइम लाग्छ, बाटो देखाइदिने पनि मान्छे हुँदैन, ढिलो भइसकेको हुन्छ, यता न उता अल्मलिन्छ। त्यस्तै हाम्रा भाइहरू।
पनि त्यो अवस्थामा पुग्न सक्छन्। त्यही भएर हाम्रो यो सामुदायिक सेवा केन्द्र मार्फत यहाँ रहेका सम्पूर्ण स्कुलहरू र क्याम्पसमा हामीले अनुशिक्षण या अन्तर्क्रिया कार्यक्रम राखेर सबै क्याम्पस र स्कुलमा कतिपय त हामी दोहोऱ्याइ तेह्राइ पनि गयौँ, कार्यक्रम राखेका थियौँ। लागु औषध विरुद्धमा सवारी सम्बन्धी जानकारी, ट्राफिक नियमको बारेमा र गलत र सही छुट्याउन नसक्ने उमेर, जोसिलो उमेरमा के हुन्छ, कसो गर्नुपर्छ भन्ने बारेमा हामीले स्कुलका र क्याम्पसका भाइ बहिनीलाई शिक्षा दिने प्रयास पनि गरेका थियौँ। त्यसको पोजिटिभ रिजल्ट पनि केही देखिएको भनेर क्याम्पस शिक्षक र स्कुलका सरहरूबाट पनि प्रतिक्रिया आएको छ। यो कुरालाई हाम्रो सामुदायिक सेवा केन्द्रले निरन्तरता दियोस् र यहाँलाई म त भर्खर आएको यहाँ लगभग 1.5-2 महिना म विदेशमै थिएँ, मेरो आफ्नै पारिवारिकमा। त्यसपछि आएँ, आउँदाखेरि असारको 15मा आइपुगेँ। आएको आधा घन्टामै रमाइलो वातावरणमा रोपाइँ खेल्न पनि पाइयो र त्यतिखेर मैले अनुभव गरेँ र सहकर्मी साथीहरू र अन्य हाम्रा सामुदायिक सेवा केन्द्रका पदाधिकारीज्यू लगायत बजारका व्यक्तित्वहरूबाट हाल नयाँ पाल्नुभएका प्रमुख जिल्ला अधिकारीज्यूको बारेमा जुन पोजिटिभ प्रतिक्रिया पाएँ, मलाई असाध्यै खुसी लागेको छ। वास्तवमा यहाँहरूले भन्नुभयो जस्तै प्रमुख जिल्ला अधिकारीज्यूलाई पाउनु भएको छ र यहाँहरूले यो जिल्लाको सामाजिक काममा अझ बढी गाइडलाइनहरू पाउनुहुनेछ, अझ बढी सहयोग पाउनुहुनेछ भन्ने मैले प्रमुख जिल्ला अधिकारीज्यूको सँगको छोटो यो सङ्गतमा नै मैले अनुभव गरेको छु र प्रमुख जिल्ला अधिकारीज्यूलाई मैले समय पनि मागेको छु र यहाँभित्र रहेको समस्याहरू र यहाँको समाजले र समाजका व्यक्तिहरूले गर्ने अपेक्षाका बारेमा प्रमुख जिल्ला अधिकारीज्यूलाई म जाहेर गर्ने नै छु। यसमा यहाँहरू ढुक्क रहनुहोस्। र यस कार्यक्रममा जुन हामीले सामुदायिक सेवा केन्द्र मार्फत, आमा समूह मार्फत विभिन्न कार्यक्रमहरू गऱ्यौँ, त्यस सिलसिलामा स्थानीय विकास अधिकारीज्यूले निभाउनु भएको भूमिका, गर्नुभएको सहयोगलाई हामी भुल्न सक्दैनौँ र म यहाँ उल्लेख गर्न चाहन्छु। वास्तवमा हामीले लगभग 2.5 महिना अगाडि यही ठाउँमा नयाँ वर्षलाई स्वागत गर्ने नाममा अरू विकृतिबाट विदेशी स्टाइलले होइन, नेपाली स्टाइलले नै स्वागत गरौँ भनेर हामीले मिनी म्याराथन र ब्याडमिन्टन प्रतियोगिता राखेका थियौँ। हामीले सोचेको भन्दा पनि अझ बढी सफल भएका थियौँ। त्यस कार्यक्रममा श्रीमान स्थानीय विकास अधिकारीज्यूबाट एकमुष्ट 12,000 रुपियाँ हामीले सहयोग पाएका थियौँ। त्यो कुरा यहाँसम्म म निवेदन गर्न चाहन्छु। र सामुदायिक सेवा केन्द्रले हामीमा भ्रम छ, कतिपय हामीमा भ्रम छ, सामुदायिक सेवा केन्द्र भनेको प्रहरीको मात्रै हो या प्रहरीसँग सम्बन्धित मात्रै हो या शान्ति सुरक्षासँग मात्रै सम्बन्धित हो भन्ने भ्रम छ। वास्तवमा सामुदायिक सेवा केन्द्रको दायरा, सामुदायिक सेवा केन्द्रको सीमा र कार्यक्षेत्र व्यापक छ र सामुदायिक सेवा केन्द्रले जिल्ला प्रशासन कार्यालय वर्तमान प्रमुख जिल्लाधिकारीज्यूसँग एकचोटि अन्तर्क्रिया कार्यक्रम गरोस् भनेर मैले उहाँहरूलाई अनुरोध पनि गरिसकेको छु। सायद उहाँहरूले प्रमुख जिल्लाधिकारीज्यूबाट समय लिएर त्यो कार्यक्रम राख्ला, किनभने धेरै कार्यक्रमहरूमा प्रमुख जिल्लाधिकारीज्यूको अभिभावकत्व हाम्रो सामुदायिक सेवा केन्द्र र यस जिल्लाको लागि पनि लाभदायी हुनेछ। त्यसरी नै हामीले स्थानीय विकास अधिकारीज्यूसँग पनि यही हलमा थोरै हामीले स्थानीय विकास अधिकारीज्यूको कार्यव्यस्तताको बावजुद पनि एउटा अन्तर्क्रिया कार्यक्रम राखेर स्थानीय विकास मतलब हाम्रो यो जिल्ला विकास समितिसँग रहेको कार्यक्रमहरूसँग हाम्रो सामुदायिक सेवा केन्द्रको विधान र हाम्रो कार्य कतिसम्म मिल्छ, कतिसम्म चाहिँ हामी गर्न सक्छौँ भन्ने बारेमा पनि हामीले अन्तर्क्रिया गरेका थियौँ। त्यसबारेमा स्थानीय विकास अधिकारीज्यू असाध्यै सकारात्मक रहनुभयो र आगामी बजेट पछाडि पहिलो बजेट विभिन्न विकास कार्यका लागि तोकिसकेको छ, आगामी बजेट पछाडि छलफल गरौँला भनेर त्यस बेला पनि भन्नुभएको थियो र तत्काल त्यो बेला गर्न सकिने कार्य उहाँले गर्नुभएको थियो। मैले यहाँलाई यो कुरा किन यहाँ उल्लेख गरिरहेको भने यहाँले अब साउन पछाडि नयाँ बजेट सुरु हुन्छ, श्रीपाँचको सरकारले को नयाँ आर्थिक वर्ष सुरु हुन्छ, नयाँ कार्यक्रम सुरु हुन्छ। त्यसबारेमा आमा समूहले र क्लबहरूले हाम्रो सामुदायिक सेवा केन्द्रले यसबारेमा सहकार्य गरोस्।
पुनः यहाँ व्यक्त गरेको हुँ, त्यो अनुरोध गर्दछु। र लमजुङ जिल्ला मेरो लागि कोशी ढुङ्गा भएर रहनेछ, किनकि 12 वर्षको लामो प्रहरी निरीक्षकको दर्जामा काम गर्दा गर्दा एक किसिमले एउटै पदमा लामो समय रहँदा रहँदा वाक्क भएको अवस्थामा लमजुङ जिल्लाले मलाई कोसेलीको रूपमा एक तह बढुवा हुने मौका प्रदान गरेको छ। त्यो मौकाको कारणले पनि लमजुङ जिल्ला मेरो लागि सदा स्मरणीय रहनेछ, किनकि अघि प्रमुख जिल्ला अधिकारीज्यूले र स्थानीय विकास अधिकारीज्यूले जुन व्यक्त गर्नुभयो, हामी राष्ट्र सेवक, हाम्रो एउटै ध्येय हुन्छ सेवा गर्ने, तर त्यसमा पनि नलुकाई भन्ने हो भने हामीलाई चाहिँ उपल्लो पदमा पुगौँ, उपल्लो पदमा पुगौँ र अन्तिममा सबैभन्दा माथिल्लो पदमा पुगौँ भन्ने ध्येय हुन्छ। त्यस ध्येयमा लमजुङ जिल्लामा रहँदा रहँदै एक खुड्किलो चढ्न पाइयो। त्यसले गर्दा पनि लमजुङ जिल्ला मेरो बाँकी जीवनमा सधैँ यादगार रहनेछ। र यहाँ रहँदा बस्दा मैले गरेका कार्यहरूमा यहाँलाई मैले पहिले पनि भनेको थिएँ, मेरो बानी देखेको बोल्ने र कुनै कुरा चित्त बुझेन भने त्यसलाई क्वाक्क भनिहाल्ने बानी छ। मैले बच्चादेखि नै सुधार्न नसकेको बानी। त्यसरी काम गर्दाखेरि कतिपयलाई चित्त बुझेन होला, कतिपयसँग मैले मिसबिहेभ गरेँ होला, तितो बोलेँ होला, त्यो कुरालाई यहाँले बिर्सिदिनु होला र मात्रै एउटा सम्झिदिनु होला। एउटा शिवजी श्रेष्ठ भन्ने प्रहरी कर्मचारी आएको थियो, त्यो प्रहरी कर्मचारीले असल कार्य गर्न खोज्यो भन्ने सम्झिनु होला। चाहे म त्यसमा सफल भएँ नभएँ, त्यसभन्दा पनि प्रयास गरेको थियो भन्ने कुरा सम्झिदिनु होला। र जुन यहाँले दिनुभएको माया, यहाँले दिनुभएको सम्मानले मलाई के लागेको छ भने लमजुङ जिल्लामा फेरि पनि फर्केर आउँ आउँ बनाइदिनु भएको छ। सम्भव भएछ भने यहाँहरूसँग फेरि सहकार्य गर्न आउने नै छु। र यहाँ रहँदा बस्दा भएका मेरा गल्ती कमजोरीहरूलाई आमाहरूले एउटा छोरा सम्झेर र अनि क्लबका साथीहरू तथा सामुदायिक पदाधिकारी एउटा साथी सम्झेर त्यसलाई बिर्सिदिनु होला भन्ने अनुरोध गर्दै म जहाँ रहे पनि जहाँ बसे पनि हाम्रो सामुदायिक केन्द्रले र आमा समूहले कुनै पनि सहयोग सद्भाव चाहिएछ भने यहाँले नबिर्सिदिनु होला भन्ने अनुरोध गर्दै हामी कर्मचारी आज यहाँ छौँ, भोलि कहाँ पुग्छौँ, यो त हाम्रो एउटा नियमित आकस्मिकता भने जस्तै हो, त्यो सामान्य कुरा हो हाम्रो लागि। सरुवा भएर धेरै ठाउँबाट आइयो, तर सौभाग्य यो ठाउँबाट त सरुवा मात्र होइन बढुवा भएर नै जाँदैछु, त्यसमा एक किसिमले खुसी छु। तर यहाँहरूसँग बिछोडिनु परेकोमा मलाई दुःख लागेको छ। तैपनि भोलि फेरि आउन सकिने ठाउँ बाँकी नै भएको हुँदाखेरि त्यो दुःखलाई बिर्सिने प्रयास गर्छु। र अन्तमा भनिन्छ, सलल बग्यो गण्डकी, आज त यहाँ भोलि त कहाँ कहाँ, यस्तै छ फौजी जिन्दगी। धन्यवाद, जय नेपाल।
धन्यवाद। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। कार्यक्रमको अन्तिममा आजको यस कार्यक्रम मन्तव्य सहित विसर्जन भएको घोषणा गरिदिनु हुन सामुदायिक सेवा केन्द्रका अध्यक्ष भद्रबहादुर खवासज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक विश्व पौडेल पनि बिदा माग्न चाहन्छु। धन्यवाद।
स्थानीय विकास अधिकारीज्यू, गौरव प्रहरी नायब उपरीक्षकज्यू, प्रहरी निरीक्षकज्यू, छाता समूहका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू, आमा समूह क्लबका साथीहरू साथै हाम्रा यस सामुदायिक सेवा केन्द्रका पदाधिकारीज्यूहरू, आज हाम्रो प्रहरी नायब सदस्यज्यूको बधाई कार्यक्रममा सम्पूर्ण सङ्घ संस्था क्लबका महानुभावहरू उपस्थित भएर बधाई कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा यहाँहरू सबलाई मेरो तर्फबाट धन्यवाद। त्यसरी नै उहाँहरूले हामीलाई त्यो काममा जुन सहयोग पुर्याउनु भएको छ त्यो सहयोग सधैँ यो मनमा रहिरहनेछ र आउँदा दिनहरूमा पनि हामी सफलताको अगाडि बढ्नेछौँ र हाम्रो प्रवीण नायक पर्यवेक्षकज्यू यहाँबाट जहाँ जानुभए पनि उहाँको माया सधैँ हामीमा रहनेछ भन्दै आजको यो बिदाई बधाई कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु।
धन्यवाद। उपस्थित महानुभावहरू, श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 59औं शुभ जन्मोत्सवको उपलक्ष्यमा विविध कार्यक्रम अन्तर्गत सामुदायिक सेवा केन्द्रले 23 गते बिहान 7 बजे फलफुल वितरण कार्यक्रमको आयोजना, बिरामीहरूलाई फलफुल वितरण कार्यक्रमको आयोजना गरेको हुँदा उक्त फलफुल वितरण कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई उपस्थित भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
आसन ग्रहणकै हुनुभएका शिवजी श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै सामुदायिक सेवा केन्द्रमा सचिव, सामुदायिक सेवा केन्द्रका सचिव विश्व पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सामुदायिक सेवा केन्द्रका कोषाध्यक्ष प्रवीण कायस्थज्यूलाई आसन ग्रहण गरिदिनु हुन। लमजुङ छाता सङ्गठनका अध्यक्ष लक्ष्मी अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन।
प्रहरी निरीक्षकज्यू शिव श्रेष्ठज्यू, अन्य आफ्नो ओहदाबाट आउनुभएका प्रमुखज्यू साथै प्रतिनिधिज्यूहरू, उहाँ बढुवा भएर बढुवाकै क्रममा फेरि सरुवा हुँदै हुनुहुन्छ। उहाँले आज आएर एक वर्षको अन्तरालमा यति गाउँका कुना कन्दारा कन्दारासम्म पुगेर सबैलाई एउटा सामुदायिक गठन गरेर सामुदायिक भनेको के हो, यसको कार्यहरू के के हुन्, यसको महत्त्वबारे सबैलाई उहाँले प्रस्ट्याई सबलाई जागरुक बनाउनु भयो। त्यो एउटा ठुलो then छ, सानो कुरा हुँदैन।
पाउने मौका पाएकोमा हामी हाम्रो समूह लगायत हाम्रो समूह धेरै खुसी छौँ। समूहलाई समेटेर जनचेतना र आफ्नो आत्मविश्वास दिँदै विकृति र विसङ्गतिको पक्ष विपक्षमा अगाडि बढाउँदै हामी महिला दिदीबहिनीहरूको लागि दुई चार शब्द बोल्ने, महिला दिदीबहिनीहरूलाई अगाडि बढाउने, हौसला दिने, प्रेरणा दिने गर्नुभएकोमा हामी आज यहाँसम्म हामीले पाइला टेक्न पुगेका छौँ। यहाँभन्दा पहिला आमा दिदीबहिनीहरू कहाँ हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो, तर कसैले चिनेको थिएन।
धेरै खुसी लागेको छ। हामीले जुन कार्यहरू गर्दा पनि कसैको सहयोग सरसल्लाह र उद्देश्य नभइकन काम गर्नु ठिक हुँदैन। त्यसको लागि हामीले हाम्रा प्रहरी निरीक्षकज्यू हाल अहिले बडो भएर प्रणाम पदमा बडो हुनुभएको छ। उहाँ यहाँबाट सरुवा हुँदै हुनुहुन्छ। उहाँले नै हामीलाई सम्पूर्ण कुराहरूमा प्रेरणा र जागरुक गराउन अग्रसर गराउनु भयो। उहाँले सानो सानो कुराहरूदेखि लिएर ठुलो ठुलो कुराहरूसम्म पनि हामीलाई सम्झाउने बुझाउने गर्नुभयो। हामीले उहाँबाट धेरै प्रेरणा पाएका छौँ। सामुदायिक सेवा केन्द्रदेखि लिएर सम्पूर्ण आमा समूहहरूलाई एकजुट गराएर आज सबैको सामु उपस्थित गराउन सक्ने बनाउनु भएको छ। यहाँलाई त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
उहाँको प्रेरणाका दुई शब्द दिएर उहाँ बिदा हुनुभयो। यसपछि।
अगाडि बढुवा हुनुभएको छ र उहाँ सधैँ हाम्रो लागि शुभचिन्तक मान्छे र हाम्रो मार्गनिर्देशक मान्छे, उहाँहरू हामीलाई बाटै नभएको ठाउँमा बाटो देखाउने मान्छे को बढुवा हुँदाखेरि हामी सबैलाई खुसी लागेको छ। यहाँ धेरै नै बढुवा भयो होलान्, धेरै नै सरुवा भयो होलान्, तर यस्तो समारोह भएको थिएन र आज उहाँकै काम र उहाँकै बानी व्यवहारले गर्दाखेरि हामीले उहाँलाई यस्तो सम्मान दिन लागेका छौँ र यस सम्मानमा आफूलाई पनि सहभागी गराउन पाएको हुँदा मलाई पनि गौरव लागेको छ। कुनै पनि आमाहरूलाई कुनै पनि कार्यक्रममा जानको लागि कुनै पनि बाउको जरुरत छैन। उहाँहरू बजेट माग्न सक्नुहुन्छ के अरे जीविसमा गएर, र केही असजिलो र अप्ठ्यारो परिस्थिति पऱ्यो भने आफै बसेर यहाँ समस्याहरू समाधान गर्न सक्नुहुनेछ र परेको खण्डमा प्रशासनसँग जुधेर पनि सम्पूर्ण सामाजिक हितका कुराहरू गर्न सक्नुहुने भएको छ। यो सक्षम तुल्याउनमा उहाँको धेरै योगदानहरू छन् र यसरी नै योगदान दिनुभएको कारणले नै उहाँलाई हामीले धेरै हेर्ने दृष्टि नै धेरै माथि राखेका छौँ र हाम्रो हितैषी मित्रलाई यति माथि राखेर हेर्न पाउँदा हामीले आफ्नो सङ्गतमा पनि राम्रो मान्छेको सङ्गत गर्न पायौँ। अब छोटो समय भए पनि अब अविस्मरणीय क्षण भएको छ र अब बढुवा भएको पनि अब उहाँको सरुवा, अब सरुवा पनि सँगसँगै आउँछ। सरुवा भए पनि अब टाढा जानु त्यो त प्रकृतिको नियम हो। अब सधैँ सँगै कोही पनि बस्न सकिन्न भने उहाँ त जागिरको दौडानमा जहाँ पनि जानुपर्छ र जहाँ गए पनि उहाँको उत्तरोत्तर प्रगति होस् र सम्पूर्ण ठाउँबाट यसरी नै उहाँलाई सम्मान गरून् र यसरी नै प्रहरीलाई हेर्ने दृष्टिकोण नै पब्लिकको जनसाधारणको बदलिएर जाओस् र हाम्रै साथी हुन्, हाम्रै मान्छे हुन्, उहाँहरू पनि हामी जस्तै हुन् भनेर हेर्ने दृष्टि सबै ठाउँमा परिवर्तन गरेर देशमै आमूल परिवर्तन ल्याउनु हुनेछ भन्ने सम्पूर्ण कामना राख्दै उहाँको फेरि के अरे प्रगतिको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
एकदम गाह्रो हुन्छ। प्रहरी भनेको यति घृणा गर्थ्यौँ हामीले र उहाँ आइसकेपछि हामीलाई यति नजिक प्रहरी र दाजुभाइ भनेर यति नजिक ल्याइदिनु भयो हामीलाई। मैले महसुस गरेको कुरा हो। कति वर्षसम्म त्यो कार्यालयभित्र म पसेको थिइनँ, उहाँ आएपछि मात्रै बल्ल कार्यालय पसेको थिएँ। त्यस कारणले यति then पुर्याइदिनु भएको छ आमा दाजुभाइ सबहरूलाई। अब यहाँ बस्ने, यहाँ अहिले कार्यरत बस्ने उहाँ जानुभयो भने यहाँ बस्ने कार्यालय प्रमुख लगायतका सम्पूर्ण हाम्रो प्रहरी इन्सपेक्टर अथवा अध्यक्ष साहबहरू सबले हामीलाई यही व्यवहार गरिदिनु हुनेछ भन्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय हिन्द।
तपाईँ आमाहरू दिदीबहिनीहरूको आशीर्वाद पो लागेको हो कि शिवजीलाई? हुनसक्छ उहाँको क्रियाकलाप सही बाटो सही मार्गदर्शन देखाउनु भएकोमा भगवानको कृपा हो कि। म एउटा व्यापारी भनौँ, व्यापारी त मेरो पेसा भयो। फुर्सदको बेला यसो दायाँ बायाँ सम्भव आफ्नो गच्छेले भेटेसम्म समाजसेवा गरौँ भनेर कहिले कहिले यसो लागि पनि रहेको नाताले ठाउँको निम्ति उहाँले एउटा प्रहरी प्रशासन र नागरिक समाज नङ्ग र मासुको नातो भन्ने सुनिन्थ्यो, तर व्यवहारिकतामा उत्रिएको थिएन। उहाँले उतारेर देखाइदिनु भयो र मलाई लाग्छ उहाँ जहाँ पनि जानुहुनेछ सरुवा भएर उहाँको खुबीहरू हामीले देख्यौँ। उहाँले समाजसेवा नागरिक समाजसँग कसरी आफ्नो नाता कायम राख्नुपर्छ भन्ने कुरा उहाँलाई सम्पूर्ण ज्ञान उहाँमाथि छ। र हामी त के भन्न चाहन्छौँ भने यस ठाउँलाई तपाईँ हामी आफ्नै काममा बल्झिएका, फुर्सदको टाइममा फाल्टु गफ गरेर समय हामीले खेर फालिराखेका युवाहरूलाई, हाम्रा महिला आमा दिदीबहिनीहरूलाई फुर्सदको बेलामा फाल्तु समय खेर फाल्ने होइन, फुर्सदको बेलामा हामीले यो यो काम गर्नुपर्छ भनेर हामीलाई जुन सही मार्गदर्शन देखाउनु भयो, त्यसको लागि हामी सम्पूर्ण नागरिक समाज र सम्पूर्ण आमा समूह, युवा क्लबहरूको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहँदै म दुई शब्द मेरो यहीँ टुङ्ग्याउँछु र अन्तमा।
बढुवा हुनुभएको छ, यसमा सर्वप्रथम म बधाई दिन चाहन्छु। वास्तवमा तपाईँले भने पनि, मैले भने पनि, जसले भने पनि कुरा एउटै हो। किनभने शिवजी श्रेष्ठले गरेको व्यवहार हामीले सबैले आफ्नो आँखाले एउटै नजरले देखेका छौँ। उहाँले हाम्रो समाजलाई एउटा सकारात्मक बाटोतिर मोड्नु भएको छ। मैले हिजो मर्स्याङ्दी आमा समूहले राखेको कार्यक्रममा पनि भनेको थिएँ, मैले शिवजी श्रेष्ठलाई तिनवटा रूपमा पाएको छु मेरो अनुभवमा। एउटा मैले प्रहरी अधिकृतको रूपमा पाएको छु, एउटा मैले सँगै काम गर्ने एउटा सामाजिक कार्यकर्ताको रूपमा पाएको छु भने अर्को मैले एउटा पारिवारिक वातावरण दाजुभाइको रूपमा पाएको छु। पनि शिव श्रेष्ठलाई प्रहरी नायकको रूपमा बढुवा हुनुभएकोमा बधाई दिँदै उहाँ जहाँ गए पनि उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आमा दाजुभाइ दिदीबहिनीहरूमा के कस्तो भावना पोख्नुपर्छ र कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा प्रत्यक्ष रूपमा अगाडि देखाएर जान लाग्नु भएको छ र यहाँहरूलाई अवगत गराइसक्नु भएको छ। र उहाँले जुन प्रेरणा दिनुभयो त्यो प्रेरणालाई हामीले सधैँ अग्रसर भएर त्यो कामलाई जहिले पनि हातमा हात मिलाएर अगाडि बढ्नुपर्नेछ भन्ने कुरालाई आत्मसात गर्दै र सामुदायिक सेवा केन्द्र र आमा समूहहरूबिच कस्तो समन्वय राख्नुपर्छ भन्ने कुरालाई अवगत गराउँदै उहाँले सिकाउनु भएको पाठ नङ मासु जस्तै भएर बस्नुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै अगाडि बढ्नुहुनेछ भन्ने कुरालाई यहाँहरू समक्ष प्रस्तुत गर्दै फेरि पनि उहाँको पदोन्नतिको उत्तरोत्तर कामना गर्दै यहाँ मात्रै नभई अन्यत्र ठाउँमा पनि यस्तै हाम्रो आमा समूहहरूले गरेको कार्यहरू उहाँ पनि आमा समूहहरूले गरून् भन्ने कुरालाई फेरि पनि राख्दै मेरो दुई शब्द अन्त्य गर्दछु।
उहाँको प्रहरी निरीक्षक पदबाट बढुवा भएर प्रनाउ पदमा बढुवा हुनुभएको छ। सर्वप्रथम उहाँलाई मेरो उद्योग व्यक्तिगत तर्फबाट र उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र जुन उहाँ यस बेसीसरमा जब बढुवा भएर आउनुभयो त्यही बेलादेखि नै उहाँले यस बेसीसर लगायत जिल्लाका धेरै कार्यहरूमा विशेष योगदानको पहल गर्नुभयो। खास गरिकन जुन हाम्रो यो सामुदायिक सेवा केन्द्र स्थापना भइसकेको थियो र सामुदायिक सेवा केन्द्रले जुन गति लिनुपर्ने थियो सायद उहाँको अनुपस्थितिमा यो गतिमा अगाडि बढ्न सकेको थिएन जस्तो लाग्छ। हामीलाई पनि लाग्थ्यो त्यतिखेर आमा समूह भनेको एउटा गाउँमा केही कार्यक्रम भयो भने गीत गाउने, पैसा जम्मा गर्ने र मन्दिरहरू बनाउने जस्तो मात्रै लागिरहेको थियो हामीलाई पनि। त्यसैलाई नै उहाँले त्यसैलाई मध्यनजर गरेर एउटा आमा समूहहरूमा खास गरिकन सरस्वती आमा समूह, फुलबारी आमा समूहलाई उहाँले दिलो ज्यान दिएर जुन सामाजिक कार्यहरूमा उहाँले धेरै अगाडि बढाउनु भयो। समूह भनेको एउटा यस्तो समूह हो जसको जुन समूह बिना हामीले अगाडि जुन जिल्लाको विकास कार्यहरूमा हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरालाई महसुस गरिकन हरेक कार्यक्रममा आमा समूहलाई समावेश गरेर अगाडि कार्यक्रमहरू गरिएको छ। जसअनुसार गरिएका कार्यक्रमहरू हामीले सफलताका साथ सम्पन्न गरेका छौँ। र मलाई आज मलाई मात्रै नभइकन यहाँ उपस्थित सबैलाई हुनुपर्छ। हामीलाई धेरै खुसी लागेको छ उहाँको यो योगदानका साथसाथै उहाँले गरेका कार्यहरू र उहाँको जुन यसै समयभित्र उहाँ चाहिँ जुन चाहिँ पदोन्नति हुनुभएको छ प्रहरीबाट प्रनाउ, र यो अवसरमा हामीलाई धेरै खुसी लागेको छ। यो खुसी लाग्दा लाग्दै पनि हामीलाई एउटा कता कता मलाई यो मुटुको कुनामा एउटा चिसो चिसो अनुभव भइरहेको छ। यो चिसो अनुभव मलाई मात्रै होइन, यहाँ उपस्थित सम्पूर्णलाई लागेको हुनुपर्छ। जुन हामीलाई यस्तो उहाँले यत्रो कार्य गरेर उहाँलाई चाहिँ जुन पदोन्नति हुनुभयो, पदोन्नतिको साथसाथमा उहाँ फेरि हामीलाई छोडेर जुन अब यो जागिरको दौरानमा सरुवा भएर जाँदै हुनुहुन्छ, हामीलाई यस विषयमा अलिकति न्यास्रो नरमाइलो लाग्नु स्वाभाविकै हो। बढुवा भएकोमा हार्दिक धन्यवाद टक्र्याउँदै बिदा चाहन्छु। हवस् त, धन्यवाद।
आजको यो घडीमा सम्झना राखिदिनु है जीवनभरिमा, सम्झना राखिदिनु है जीवनभरिमा। पीडितमाथि गरेर सेवा साह्रै नै धर्म भो, छिट्टै नै टाढा हुन पो पुग्यौँ यो कस्तो मर्म हो। दिएर ज्ञान यी महिलालाई सक्रिय बनाई, शिक्षितमाथि दिएर शिक्षा गर्नुभयो भलाई। बिदाई छ साथी हो आजको यो घडीमा, सम्झना राखिदिनु है जीवनभरिमा, सम्झना राखिदिनु है जीवनभरिमा। बिन्ती गर्छौँ यी महिला पार्टी जति नै टाढा होस्, नेपालीमाथि हजुरको सेवा सधैँ नै गाढा होस्। सम्झना रहोस् लमजुङका यी वन पहाड पाखामा, लमजुङको छारी घुमि नै रहोस् ती दुई आँखामा। बिदाई छ साथी हो आजको यो घडीमा, सम्झना राखिदिनु है जीवनभरिमा, सम्झना राखिदिनु है जीवनभरिमा। जहाँ गए पनि सफल रहोस् यो हाम्रो भावना, जहाँ पाइला पर्छ त्यहाँ राम्रो होस् यो, जहाँ पाइला पर्छ त्यहाँ राम्रो होस् यो शुभकामना। आशीर्वाद दिन्छौँ जहाँ गए पनि हुनेछ भलाइ, दुई हात जोडी दिएर बिदा गर्दछौँ बिदाई। बिदाई छ साथी हो आजको यो घडीमा, सम्झना राखिदिनु है जीवनभरिमा, सम्झना राखिदिनु है जीवनभरिमा। हस् त, धन्यवाद।
यो बधाई र बिदाईका गीत छ भने दोसल्ला ओढाएर सम्मान गरिरहनु।
करिब करिब अन्त्यतिर नै हामी पुगिसकेका छौँ। यसमा बधाई र बिदाईको कार्यक्रममा दोसल्ला ओढाई सम्मान गरिदिनु हुन।
पुरै खोल्नु, पुरै खोल्नु न,
त्यो लगाएर माला लगाइदिने हो।
बिस्तारै नआत्तिकन।
पालै पालो के बिस्तारै गरेर अबिर लाउने, फुलको गुच्छा दिने, पालै पालो गरेर लाउनु, हतार नगरिकन गर्ने। ए ल, यहाँबाट जाने, यताबाट आउने गर्नुहोस् है, यताबाट उता बासु ल जानु, पालै पालो गरेर। छ माला, उतै छ माला छ नि, त्यो माला लाउनु नि त। यता यता आउनु, यता आउनुहोस्। हामी बाहिर बस्छौँ ल। अलिक ताली अलि बजाउनु। अब तिमीहरू यता आएर तिमीहरू पालामा आऊ त ल, यता आऊ त बाबुहरू। नातिहरू
गाडी किन?
अब अहिले एकछिनपछि तिमीहरू सबै जाने। खै त तिम्रो फुल? जाऊ जाऊ।
हेलो बेटा, छोरी, हेलो यहाँ छोरी, जाऊ जाऊ, तिमी लाइनमा बसेर तिमी पनि है।
ल रातो नि यसो लाउनु भयो। ल जानु लगाइदिनु लानु दोबारा त्यही छ फुल दिनु।
भाउजू, यो सम्मान कार्यक्रम सँगसँगै दुई मन्तव्य राखिदिनु अनुरोध गर्छु होइन, म अगाडि भन्दिनँ भन्दिनँ।
यस सम्मान कार्यक्रम सँगसँगै दुई मन्तव्य
म नि एउटा नमस्कार गर्छु नि भन्नु ल।
बाँकी रहेछ।
भन्नुपर्ने कुरो सबै सार्वजनिक भइसक्यो है।
एकछिन है, एकछिन है।
ए गोमा।
हात धोएर लिन
तरुणजी, विश्वजी र विभिन्न आमा समूहमा पाल्नुभएका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, आमाहरू र दिदीबहिनीहरू र मसँगै यहाँ आउनुभएका मेरा सहकर्मी प्रहरी नायब निरीक्षकज्यूहरू, प्रहरी सहायक निरीक्षकज्यूहरू तथा अन्य बहादुर जवानहरू र यस कार्यक्रममा मलाई माया साथ फुलको गुच्छा लिएर माया लिएर आएका भविष्यका कर्णधार साना साना भाइ बहिनीहरू, मलाई गाह्रो भइरहेछ। मैले हिजो अस्ति पनि भनेको थिएँ, वास्तवमा सम्मान थाप्न बहुत गाह्रो हुँदो रहेछ। सम्मान पनि आफूले काम गरे जति नै आफूले काम गरे सम्मानै पायो भने त त्यसलाई थाम्न सकिन्छ, तर आफूले गरेको भन्दा बढी र आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने कर्तव्य निर्वाह गर्दा पनि त्योभन्दा बढी माया र सम्मान पाउँदाखेरि धान्न गाह्रो हुँदो रहेछ। मौसममा असारको मध्याह्नमा घाम लागेको अवस्था, यतिखेर खेतमा बारीमा पस्नुपर्ने अवस्थामा अधैर्य साथ हाम्रो आमाको आँगनीमा जम्मा भेला भएर जुन सम्मान र मायाको कोसेली दिनुभयो, यसमा म
अमृता।
मेरो व्यक्तिगत तर्फबाट र जिल्ला प्रहरी कार्यालयका हाम्रा सम्पूर्ण अधिकृत तथा जवानहरूको तर्फबाट त्रिवेणी आमा समूह लगायत मर्स्याङ्दी आमा समूह तथा सरस्वती आमा समूहलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पहिलो प्राथमिकता दिएर हामी शासक होइनौँ, सेवक हौँ भन्ने भावनाले नै काम गर्न खोजेँ। वास्तवमा दुईटा ठाउँ, प्रहरी र अस्पताल, दुईटा ठाउँ यस्तो ठाउँ हो जहाँ कोही पनि आउन चाहँदैनन् र त्यहाँ आउन पनि नपरोस्। प्रहरी र अस्पताल आउन कहिले पनि नपरोस्, किनभने हामी अस्पताल जान्छौँ बिरामी भएर, बिरामी नपरी अस्पताल जान्छौँ, नपरी हामी अस्पताल जान्नौँ, त्यहाँ जान पनि नपरोस् किनकि हामी बिरामी हुन नपरोस्। र अर्को प्रहरीमा हामी आपत पर्यो, अन्याय पर्यो, दुःख पाइयो, न्याय चाहियो भने हामी प्रहरीमा जान्छौँ, त्यहाँ पनि जान नपरोस्, हामीलाई कसैले अन्याय नगरोस्। र म यहाँ सहकर्मी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई मैले बारम्बार भन्ने गरेको पनि छु।
हाम्रा प्रहरी अधिकृत र जवानहरूलाई, किनकि प्रहरीमा आउने व्यक्तिहरू अन्याय परेर दुःख पाएर आएको हुन्छ। उहाँहरूलाई हामीले पहिलो गर्ने पहिलो व्यवहारले नै उहाँहरूलाई त्यसको ठुलो असर पर्छ। प्रहरीको ढोकाभित्र छिर्ने बित्तिकै एक त अन्याय परेको हुन्छ, गाउँमा मलाई यसो गरे पिट्यो, यस्तो गरे दुःख दियो, अन्याय पर्यो भनेर गएको हुन्छ। दोस्रो कुरा, प्रहरी भन्ने बित्तिकै हामीले स्कुल पढ्दाखेरि पनि पढेन भने हाम्रो बाबुआमाले पुलिस बोलाइदिउँ भन्नुहुन्थ्यो, अहिले पनि सायद त्यही भन्नुहुन्छ होला। प्रहरी भनेपछि डर त्रासको रूपमा नै हामी देखाउँछौँ, त्यो बहुत गलत हो। अपराधीको लागि, अन्यायीको लागि त डर त्रासकै रूपमा रहनुपर्छ, तर राम्रो मान्छेको लागि हामी साथी र आफ्नो हुनुपर्छ। त्यो भावना बच्चादेखि नै हाम्रो मनमा भएको हुनाले हामी ढोकाबाट छिर्ने बित्तिकै तर्सिँदै जान्छौँ र त्यसमाथि हामीले गरेको व्यवहारले हामीले तपाईँलाई के अन्याय पऱ्यो, के भयो होला, बस्नुहोस् भन्ने बित्तिकै मलाई लाग्छ त्यहाँ अन्याय परेर आउनेको आधा अन्याय चाहिँ न्याय पाए जस्तो फिल गर्नुहुन्छ होला जहिले पनि। र हामीले गरेको ठाडो व्यवहार र हामीले गरेको छुच्चो व्यवहारले उहाँहरूलाई प्रहरीप्रति नकारात्मक हुने हो, दुखी हुने, दुःखमा झन् दुःख थपिने हो। चराएको घाउमा मलम होइन नुनचुक हाले जस्तो हुन्छ। त्यसले गर्दा हामीले गरेको व्यवहार हो। अहिलेको अवस्था, प्रहरीको अवस्था कस्तो छ भन्नुहुन्छ भने यहाँहरूलाई लुकाएर लुक्दैन। अहिलेको अवस्था चण्डी डाँडाबाट माथि उँभो लागेपछि पनि सोच्नुपर्ने, सहजीबाट उता लागे पनि सोच्नुपर्ने, त्यो सेराबाट तलतिर झरे पनि सोच्नुपर्ने। हिजो हामी प्रहरी भन्दै हिँड्थ्यौँ, आज प्रहरी होइन भनेर लुकेर हिँड्नुपर्ने, लुकाएर हिँड्नुपर्ने अवस्था छ। त्यो हाम्रो बाध्यता हो, व्यवस्था हो, देशको यो दुर्भाग्य हो। 10 वर्षभित्र रहेको जुन यो देशले यति शान्त देश थियो, यति सुखी देश थियो, यति सुन्दर देश थियो, तर तपाईँ हामीले चाहेको भन्दा फरक आज हामी भाइ भाइ दिदीबहिनी काटामार गरेका छौँ। दैनिक यो मरेर ऊ मरेर भन्ने सुन्नु परेको छ। यो अवस्थामा हिजो हामी फैलिएको प्रहरी आज खुम्चेर सदरमुकाममा सीमित भएका छौँ। अझ लमजुङ जिल्ला त भाग्यमानी, दुई चार ठाउँमा अझै पनि प्रहरीहरू गाउँमा पनि छ, संयुक्त रूपमा बसेको छ। कति जिल्लामा त सदरमुकाममा मात्रै हो। त्यही पनि अहिले प्रहरीले आफ्नै सुरक्षाको लागि सोच्नुपर्ने अवस्था आएको छ। अवस्थामा के हुन्छ भने हामीले राम्रो चाहेर पनि, राम्रो गर्नु चाहेर पनि नसक्ने अवस्थाहरू मैले यहाँहरूलाई प्रस्ट्याएँ। यो अवस्थामा पनि अर्को कुरा, जुन लमजुङ जिल्ला छ, लमजुङ जिल्ला भनेपछि सबैभन्दा खुसी के लाग्छ भने यहाँका आमाहरू वास्तवमा अन्य जिल्लाभन्दा धेरै सक्रिय हुनुहुन्छ, सङ्गठित हुनुहुन्छ, केही गरौँ भन्ने भावनाका हुनुहुन्छ। मैले त यहाँ भन्ने गरेको छु, जाने श्रीखण्ड नजाने खुर्पाको भेट। यहाँका आमा समूहहरू, क्लबहरू जुन हुनुहुन्छ त्यति सजिलो हुनुहुन्छ। जाने भने श्रीखण्डको रूपमा अगाडि आउनुहुन्छ, जानेन भने मैले भने खुर्पाको भेट। त्यो चाहिँ हामी काम गर्ने सरकारी निकायलाई नै त्यसको फाइदा र बेफाइदा दुइटै छ। र मार्फत आमा समूहहरू सक्रिय हुनुभएको छ, एक हुनुभएको छ, लाग्नु भएको छ, यसलाई निरन्तरता दिनुहोस्। हाम्रो लमजुङभित्र रहेको विकृतिको विरुद्धमा लड्नको लागि अझ बलियो हुनुहोस्, अगाडि बढ्नुहोस्। र यी साना साना भाइ बहिनीहरू उनीहरूलाई राम्रो बाटो देखाउनको लागि आमाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले सामुदायिक सेवा केन्द्र मार्फत स्कुल र यहाँका सम्पूर्ण क्याम्पस र स्कुलहरूमा हामी गएका थियौँ। लागु औषध विरुद्धमा पनि, त्यस पछाडि ट्राफिक नियमको बारेमा र विकृतिको विरुद्धमा हामीले सचेतना कार्यक्रम पनि राखेका थियौँ। सडक नाटक पनि गऱ्यौँ हामीले, विभिन्न कार्यक्रम पनि गऱ्यौँ र आमाहरूसँगै मिलेर हामीले बजार सरसफाइ पनि गऱ्यौँ। यस्तै किसिमको कार्यक्रमहरूलाई यहाँले निरन्तरता दिँदै जानुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र यहाँलाई के भन्न चाहन्छु भने प्रहरी भनेको यहाँहरूकै लागि नै हो।
चिया सँगसँगै न चियामा हाल्नु न धेरै ज्यादा पानी नहाल्नु, सस्तो मान्छे होला अनि अलि बुझ्दैन अरे
जुन अघि प्रवक्ता मान्यजनहरूबाट जुन किसिमको धारणाहरू आयो प्रहरीको बारेमा, अब त्यो किसिमको धारणाहरू नराखिदिनु होला।
राख्नु त्यो भित्र राख्नु।
प्रहरी हाम्रै भित्रको हो, हाम्रै समाजको सदस्य हो भन्ने धारणा राखिदिनु होला। र प्रहरीले गरेको कामको बारेमा कहीँ कमी त्रुटि भयो भने यहाँहरूले सम्झाइदिनु होला, सच्याइदिनु होला, या अनुरोध गर्नु होला, या घर चचाइदिनु होला। हामी त्यस त्रुटि सच्याउन तयार छौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। हरू भयो होला, यस्ता कुराहरूलाई कमी कमजोरीलाई भुलिदिनु होला एउटा भाइ छोराको रूपमा, र मलाई सम्झिदिनु होला। एउटा असल काम गर्न खोजेको थियो भन्ने रूपमा मात्रै सम्झिदिनु भए पुग्छ। र अघि रिताजीले जुन गीत गाएर जानुभयो, वास्तवमा यहाँका पहरा छोरा र यहाँका गाउँबेसी मेरो दुइटै आँखामा झलझली रहने नै छ। र लमजुङ भन्ने बित्तिकै म एकचोटि झस्केर सोचिहाल्नेछु, सम्झिहाल्नेछु। र मैले बाहिर रहे पनि लमजुङलाई सदा याद गर्नेछु, आमा समूहलाई, हाम्रो समुदायलाई सदा याद गर्नेछु। र यहाँले दिनुभएको सम्मान सद्भाव अझ मलाई जुन त्रिवेणी आमा समूहले दोसल्ला ओढाएर जुन अभिनन्दन गर्नुभयो, जुन सम्मान गर्नुभयो, वास्तवमा मेरो लागि यो गौरव भारी छ। त्यति मात्रै नभएर यो मेरो लागि आगामी कार्यक्षेत्रका लागि, आगामी दिनको लागि प्रेरणाको पुञ्ज भएर रहनेछ। कार्यक्रम राखिदिनु भयो र अधैर्य साथ यस कार्यक्रममा बसिदिनु भयो, त्यसको लागि आमाहरूलाई पुनः हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरा आदरणीय मान्यजन तथा मित्रहरूबाट जुन किसिमको धारणाहरू आयो त्यसले मलाई अझ बढी उत्प्रेरित गरेको छ। सदा मेरो हृदयमा ती कुराहरू रहनेछन् भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। र होइन भने पनि यही घुम्तीमा फेरि फर्केर आउँछु भन्ने प्रतिबद्धता जारी गर्दै पुनः त्रिवेणी आमा समूह लगायत सम्पूर्ण आयोजक एवं उपस्थित आमा दिदीहरू, बुवा लगायत सम्पूर्ण मान्यजनहरूमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
हजुर सर।
आउनु न, यहाँ बस्नु न, किन आउँछ नि, बस्नु
कार्यक्रम अगाडि बढ्दैछ। आजको प्रमुख अतिथि प्रहरी उपरीक्षक शिवजी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
डबल प्रमोसन हो।
प्रहरी नायब
भनेपछि छिट्टै एसपी हुनुहुन्छ कि?
ठिकै छ, ठिकै छ, भनिरहेको छ कसैले प्रणाली नै भन्दा छैन,
त्रिवेणी आमा समूहको अध्यक्ष माया देवी पौडेलज्यूलाई। यसपछि उद्योग वाणिज्य सङ्घको महासचिव रमेश कुमार चियाजीलाई। यसपछि यस 9 नम्बर वडाको समाजसेवी रामबहादुर अधिकारीज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसपछि सामुदायिक सेवा केन्द्रको सल्लाहकार रोहिणीराज लौडारीज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसपछि पत्रकारज्यू, यसपछि सामुदायिक सेवा केन्द्रका अन्य पदाधिकारीहरूलाई आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसपछि यहाँ उपस्थित समूहका दिदीबहिनी सबैलाई आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
प्रहरी नायब उपरीक्षकज्यूलाई विदाई कार्यक्रम सञ्चालन गरिरहेका छौँ स्वागतको लागि। र आज हामी उहाँको स्वागत गर्न पाउँदा सरस्वती आमा समूह एकदम खुसी छ र हाम्रो निमन्त्रणालाई स्वीकार गरी उहाँ पाल्नु भएकोमा हाम्रो समूहबाट स्वागत गर्छौँ। स्वागतम, स्वागतम, स्वागत।
यसपछि धन्यवाद।
यस कार्यक्रमको प्रमुख अतिथि प्रणव शिवजी श्रेष्ठ, त्रिवेणी आमा समूहको अध्यक्ष, फुलबारी आमा समूहको अध्यक्ष, सामुदायिक सेवा केन्द्रको अध्यक्ष, लमजुङ उद्योग वाणिज्य सङ्घको महासचिव, डिएसपी भएपछि अब उहाँको कार्यालयको आफ्नै नियम कानुनहरू छ। एउटा जिल्लामा दुईटा डिएसपी हाम्रो जस्तो जिल्लामा रहने व्यवस्था पनि छैन। समूहको अवस्था, त्यो जिल्लाको सामाजिक सङ्घ संस्थाहरूको अवस्था कस्तो थियो त्यो हामीमा विदितै छ। उहाँ जब यहाँ आउनुभयो हामी समाजसेवामा भावना भएकाहरूलाई एकीकृत गरेर एउटा समूहको रूपमा, सङ्गठनको रूपमा हामीलाई प्रेरित गराउनु भयो। हाम्रो सामुदायिक सेवा केन्द्र, हाम्रा यहाँ छरिएर रहनुभएका आमा समूहहरूलाई संयुक्त रूपमा समाजसेवामा सक्रिय रहनलाई थुप्रै किसिमका प्रेरणाहरू दिनुभयो। हामी सँगसँगै उहाँले निरन्तर रूपमा आफ्नो ड्युटीभन्दा बाहिर पनि साँझ बिहान कुनै पनि बेला सजिलो अप्ठ्यारो कुनै पनि त्यस्तोलाई समस्या नठानी हामीसँग निरन्तर रूपमा सहकार्य गर्दै हामीलाई सामाजिक भावनाको विकासको लागि अत्यन्तै प्रेरणा दिनुभयो। त्यसैको फलस्वरूप आज यहाँ आमा समूहहरूको बिचमा समन्वय समिति, छाता समूह पनि गठन भएको छ। यो उहाँकै पहलमा भएको।
गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई भनिरहनु पर्ने त्यति जरुरत चाहिँ देखिनँ, तर कार्यहरू गर्दै जाँदा एक आपसमा मेल हुँदै गइरहेको छ भन्ने कुरा अवगत छँदैछ। सामुदायिक सेवामा रहेर आमा समूहलाई कसरी समेट्नुपर्छ भन्ने कुरो जसरी हाम्रो प्रहरी नायब परीक्षकज्यूले धेरै कुराहरू सिकाइसक्नु भएको छ, त्यो कुराहरूलाई यहाँहरूले आत्मसात गरेर र उहाँको कुरालाई चिन्तन मनन गरेर अगाडि बढ्दाखेरि जहिले पनि हामी सफल बाटोमा पुग्न सक्छौँ भन्ने कुरा। र त्यस्तै सामुदायिक सेवा केन्द्रले जति पनि यहाँका विसङ्गति, दुर्व्यसनी, जस्तै सरसफाइ सम्बन्धी कुराहरूको लागि विभिन्न कार्यहरू आयोजना गर्दै अगाडि बढेको छ। त्यसै नै त्यस कुराहरूमा सामुदायिक सेवा केन्द्रले जहिले पनि आमा समूहहरूलाई एकसाथ लिएर सँगसँगै कार्यहरू गर्दै गइरहेको यहाँहरूलाई थाहा नै छ। र यस्तै गरी आउँदा दिनहरूमा पनि सामुदायिक सेवा केन्द्रले हाम्रो प्रहरी नायब परीक्षकज्यूले जुन सन्देश दिएर लाग्नुभएको छ, त्यो सन्देशलाई पालना गर्दै आफ्नो कार्यकाल अगाडि बढाउँदै जाने कुरा यहाँहरूलाई म राख्दछु।
यहाँ विदाई कार्यक्रम गरिसकेको रहेछ। म चानसवश हिजो मात्रै बेसी सर आइपुगेँ। हिजो बेलुका त्यो टेबलमा हेर्न पाएँ, साह्रै खुसी लाग्यो। मलाई लागेको थियो के भने म एउटा मानव अधिकारवादी संस्थामा काम गर्ने एउटा व्यक्तिको हैसियतले मैले मेरो बुझाइ कमजोर थियो भन्ने लागेको थियो। के चाहिँ भने प्रहरीहरू मतलब बन्दुक बोक्नेहरू त्यो माओवादीहरूसँग लड्ने मात्रै हो भन्ने जुन कन्सेप्ट थियो, त्यो कन्सेप्ट यो लमजुङमा आइसके पछाडि निश्चितै रूपमा शिवजी सरले त्यसलाई च्यालेन्जको रूपमा होइन, प्रहरीहरू भनेको सामाजिक क्षेत्रमा पनि काम गर्न सक्छ, कुरीतिका विरुद्धमा पनि काम गर्न सक्छ, अन्य विकास निर्माणका कामहरूमा पनि सहयोग गर्न सक्छ भन्ने खालको जुन सन्देश मैले धेरै कुरा भन्नुभन्दा पनि मलाई एउटा के लागेको भने वास्तवमा मैले चाहे त्यो विद्रोहीका बन्दुकहरू हुन्, चाहे त्यो राज्यका बन्दुकहरू हुन्, बन्दुकहरू अत्यन्तै सङ्घालो हुन्छन् भन्ने लागेको थियो, तर होइन, त्यसले जनताको मर्का पनि बुझ्छ, जनताको भावना पनि बुझ्छ। त्यो प्रजातान्त्रिक तरिकाले त्यहाँभित्र पनि प्रजातान्त्रिक पद्धतिका मान्छेहरू छन् भन्ने लागेको थियो। किन भन्दा मैले हिजो मात्रै कान्तिपुरको त्यो भित्री पृष्ठमा वरिष्ठ मानवाधिकारवादी व्यक्ति कृष्ण पहाडीको लेख हेरेँ। कृष्ण पहाडीले पनि त्यो प्रहरीको विश्लेषण गर्नुभएको छ, प्रहरीभित्रैको पनि विश्लेषण गर्नुभएको छ। एउटा त्यो रातिमा चाहिँ त्यो रुखमा बस्ने चराहरूलाई कसैले लठराले हानेर मारेको छ, कसैले मार्नु हुँदैन भन्ने खालको चाहिँ गरेको छ भनेर त्यसलाई प्रहरीलाई पनि एक खालको विश्लेषण, उसको भावना र उसको चाहिँ त्यो आचार भावना होइन, त्यसलाई पनि विश्लेषण गरिएको छ। यद्यपि के हो भने सबै मान्छेहरू एउटै किसिमका हुँदैनन्, एउटै भावनाका हुँदैनन् होइन, त्यसलाई कसरी चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने खालको पनि त्यहाँ विश्लेषण गरिएको।
सामुदायिक सेवा केन्द्रको स्थापना भयो र यसले आफ्नो कार्यलाई अगाडि बढाउँदै लैजाने क्रममा जति यसले प्रगति गर्नुपर्ने थियो त्यो अवस्थामा पुगि नसकिरहेको अवस्थामा जब यस लमजुङ जिल्लामा शिवजी श्रेष्ठजी र त्यसपछि उहाँले त्यसलाई सहकार्य गर्दै अगाडि बढाएर आज एउटा आमा समूहलाई सबल सक्षम रूपमा विकास गरेर भैँसीसरका आमा समूहहरूलाई एउटा
भएको विसङ्गति, विकृति र समाज सुधारका कुराहरू पनि ल्याउन सक्दो रहेछ।